सेरोफेरो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश सुरी। सेरोफेरो संवाद सेरोफेरो.com को प्रस्तुति हो र सेरोफेरो.com अन्तर्गत यहाँहरूले सेरोफेरो संवादलाई सेरोफेरो.com को युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र पढ्न सुन्न सक्नुहुन्छ। आज हामी चिङ्गाड गाउँपालिकामा छौँ र यति बेला हामीले आज चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दसँग विभिन्न विषयमा, गाउँपालिकाका प्राथमिकताका विषयमा, यहाँको विकास निर्माणका विषयमा कुराकानी गर्न गइरहेका छौँ र उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु, आराम चाहन्छु।
जसो चिङ्गाड गाउँपालिकाको यहाँ चाहिँ अध्यक्षमा निर्वाचित भएको करिब अब एक वर्ष पुग्न आँटेको छ होइन, केमा व्यस्त हुनुहुन्छ अहिले? त्यहाँबाट सुरु गरौँ न कुराकानी।
अब हामीले सुरुवात त खास भन्नुपर्दा अब सबै क्षेत्रमा गरेका छौँ। जस्तै अब पूर्वाधारतर्फ पनि हामीले 8 मिटर र 6 मिटरभन्दा त्यसको क्वालिटी नघटाएर चौडाइ मोटर बाटोहरू निर्माण गर्ने कार्य सुरु भएको छ। र अब यहाँ गाउँपालिकामा हामीले पूर्ण सरसफाइ उन्मुख वडा पनि केही घोषणा गरिसकेका छौँ र बाँकी वडाहरूलाई पनि अब छिट्टै पूर्ण सरसफाइ उन्मुख वडाहरू घोषणा गर्ने तयारीमा छौँ। र अहिलेसम्म अब हामीलाई साझेदार संस्थाले पनि सहयोग गरेर पूर्ण सरसफाइमा सहयोग पुगेको पनि छ। र बाँकी दिनमा यदि सङ्घ संस्थाले छोडिदिए पनि हामी गाउँपालिकाको तर्फबाट यो चाहिँ चिङ्गाडलाई पूर्ण सरसफाइ उन्मुख चिङ्गाड बनाउन तयारी छौँ। र अर्को कुरा उज्यालो वडा घोषणा पनि गरिरहेका छौँ। र एक घरमा अब एक सोलरको अभियान छ अहिले। अब राष्ट्रिय विद्युत प्रसारण लाइन पनि तयारी अवस्थामा छ, सब स्टेसन बन्दैछ र विद्युतको सुविधा दिने तयारीमा छौँ। अहिले 90 किलोमिटर विद्युत प्रसारण चाहिँ लाइन तानिने भन्ने टेन्डरमा आएका टिम र प्राविधिक टिमले त्यो कुरा जानकारी दिनुभएको छ। अब आय आर्जनतर्फ, पूर्वाधार निर्माणतर्फ पनि आय आर्जनतर्फ विभिन्न खाले सिपमूलक कार्यहरू जस्तै वडामा सिलाइ कटाई, कसैलाई बाख्रा पालनदेखि लिएर विविध कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। धार्मिक मठ मन्दिरहरू निर्माण गर्ने कार्यहरू पनि सञ्चालन भइरहेका छन्। र यो चाहिँ हामीले दोस्रो गाउँसभाबाट त अब केही कार्यविधिहरू, विनियोजन विधेयकहरू पास गरिसकेको अवस्था छ र केही कार्यविधिहरू आउँदो गाउँसभाबाट पास गराएर विभिन्न विषयका विज्ञहरूको परामर्श, सरकारी निकायका उच्च पदस्थ कर्मचारीहरूको परामर्शबाट र गैर सरकारी संस्थामा पनि त्यहाँ बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि केही कुराहरूको सहयोग लिएर विभिन्न क्षेत्रका विज्ञको सहयोगको हामीले अपेक्षा गरेका छौँ। र हामीले गाउँपालिकाको आवधिक योजना लगायतका विभिन्न नियम कानुनहरू पारित गर्ने तर्खरमा छौँ।
जस्तो यहाँकै कुरा सुन्दाखेरि अहिलेसम्म यहाँहरू चाहिँ एकदम प्राथमिक चरणमा चाहिँ निर्माण गर्नुपर्ने चाहिँ ऐनहरू, कार्यविधिहरू त्यो निर्माणको चरणमा हुनुहुन्छ र अब चिङ्गाड गाउँपालिकाका 6वटा वार्डहरू छन् र चिङ्गाड गाउँपालिकालाई यसरी हेर्दाखेरि अलिकति विकट होइन, भौगोलिक रूपमा चाहिँ विकट गाउँपालिकाको रूपमा पनि हेर्ने गरिन्छ। र यो 6वटा वार्डको विकासमा यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी, यहाँका यातायातमा लाई चाहिँ प्रवर्धन गर्नुको लागि गाउँपालिकाका प्राथमिकताहरू यहाँले निर्धारण गर्नुभएको छ होला होइन? कस्ता कस्ता चाहिँ प्राथमिकताहरू यहाँले निर्धारण गर्नुभएको छ?
हामीले खानेपानीको सवालमा भन्नुपर्दा एक घर एक धारा निर्माण अनिवार्य, हाम्रो कार्यकालमा चिङ्गाडलाई एक घर एक धारा दिने तयारीमा छौँ। त्यसपछि गएर स्वास्थ्यको पहुँचबाट कोही पनि बालबालिका अथवा गर्भवती आमा अकाल मृत्यु नहुने गरेर जस्तै हाम्रो अब सुहारा कार्यक्रम अन्तर्गत पनि हामीले सपोर्ट गरेर हुन सक्ने कार्यक्रमहरू सञ्चालन गर्न गइरहेका छौँ। यो चाहिँ हामीले आवधिक योजनाभित्र के के कुरा पर्न सक्छन्, हाम्रो सम्भावना के त? पहिलो कुरा हाम्रो स्रोत साधन कति हुने, प्रदेश सरकारको नीति नियमहरू बनिसकेको अवस्था छैन, हाम्रा पनि ऐन नियमहरू केही बन्ने तयारीमा पुगेका छौँ र साझा अधिकारको बारेमा केही बाँकी छन्। प्रदेशले निर्माण गरिसकेपछि त्यो अनुसूची 7 र 8 मा 9 मा पर्ने साझा अधिकारका कुरा छन्। अब त्यसको हामीले अलिकति अन्तजारमा छौँ। त्यो साझा अधिकारका ऐन कानुन बनिसकेपछि स्थानीय निकायको अधिकारमा पर्ने जस्तै अनुसूची 8 का नियम कानुनहरू पनि विभिन्न कानुनविद, समाजका बौद्धिक क्षेत्रका मानिसहरूको परामर्शबाट कानुन निर्माण गर्ने र एक घर एक धाराको अभियान छ। अनि हामीले एउटा के सिस्टम गरिरहेछौँ भने चिङ्गाड गाउँपालिका अन्तर्गतका सुरुमा माविलाई डिजिटल उपस्थिति नभई नहुने शिक्षा क्षेत्रमा अति लापरवाही भएको अवस्था छ। विगतको द्वन्द्वकालदेखि अहिलेसम्म शिक्षा क्षेत्र अस्तव्यस्त भएको अवस्था बुझिरहेका छौँ र डिजिटल उपस्थिति, त्यसपछि पढाइको गुणस्तरको मापन गरेर अनि कुन क्षेत्रमा हामीले लगानी कति बढाउन पर्छ र जनताका छोराछोरी पढ्नबाट वञ्चित नहुने गरी सम्पूर्ण विद्यार्थीलाई उपस्थित गराउने र शिक्षकलाई पनि नियमित पठन पाठनमा आफ्नो विषयमा दक्ष जनशक्ति उत्पादन गर्न निर्देशन गर्ने तयारीमा छौँ।
जस्तो अब यहाँले शिक्षाको कुरालाई पनि उठाउनुभयो, जस्तो अहिलेको शिक्षा प्रणाली हेर्दाखेरि निजी विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण बढ्ने र सरकारी विद्यालयहरू अथवा सामुदायिक विद्यालयहरूमा पठन पाठन राम्रो नहुने, सरकारले चाहिँ विभिन्न भौतिक संरचनादेखि लिएर त्यहाँको कर्मचारीहरू व्यवस्थापन गर्दा पनि शिक्षाको गुणस्तर चाहिँ वृद्धि हुन सकेको अवस्था छैन। अब एउटा सरकारको यहाँ चाहिँ स्थानीय सरकारको प्रमुखको हैसियतले यहाँको यो 6वटा वार्डमा रहेका विभिन्न विद्यालयहरूमा त्यहाँका चाहिँ बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउनको लागि, प्राप्त गर्नको लागि चाहिँ यहाँको तर्फबाट हुने पहल, यहाँले केही कुरा त भनिसक्नुभयो, तर एकदम चाहिँ यहाँको प्रतिबद्धता यो समयभित्र शिक्षाको लेभल यो पुग्छ र शिक्षा क्षेत्रमा चाहिँ लापरवाही गर्ने कर्मचारीहरूले यो खालको चाहिँ गाउँपालिकाबाट चाहिँ अथवा चाहिँ यहाँको चाहिँ प्रतिबद्धता के हो त्यो चाहिँ हामी जान्न चाह्यौँ।
शिक्षा क्षेत्रमा भएका अनियमिततालाई रोक्नको निमित्त हामीले दिनुपर्ने, राज्यले दिनुपर्ने सुविधा अथवा स्थानीय सरकारले दिनुपर्ने सुविधा शिक्षकलाई दिने र यदि उहाँहरूले त्यसमा पनि लापरवाही गर्यो भने कानुनको दायराभित्र ल्याएर उहाँहरूलाई कारवाही गर्ने प्रोसेसमा पनि छौँ। किन भन्दा शिक्षामा अनियमितता भयो, निजी स्रोतमा जो चलेका भनौँ जसका निजी विद्यालयहरू छन् आकर्षित गराए विद्यार्थी भन्ने कुरा छ, तर चिङ्गाडमा त्यो कुराको हावा चल्दैन। किन भन्दा राज्यले लगानी गरेको चिजलाई माया नगरेर आफ्नो व्यक्तिगत लगानीलाई धेरै माया गर्ने, प्रोत्साहन गर्ने प्रवृत्ति बढेको छ। यसले गर्दा सरकारी विद्यालयहरूको गुणस्तर घटेको अवस्था छ र चिङ्गाडमा सायद लाग्छ मलाई निजी विद्यालयहरू खुल्न सक्दैनन्, त्यसको अनुमति दिने तयारीमा छौँ हामी, दिन्नौँ।
दिनुहुन्न।
र अर्को कुरा, निजी विद्यालय र सरकारी विद्यालयमा अब राज्यको लगानी थुप्रै लगानी भएको छ। हाम्रो अलिकति मानसिकतामा केही परिवर्तन ल्याउन जरुरी छ। जनमानसमा के छ भन्दा बोर्डिङमा पढेको क्वालिफाइड हुन्छ, अनि त्यो हुनुको कारण के त सरकारी विद्यालयका शिक्षकको लापरवाही, नियमित उपस्थिति नहुने, आफ्नो ड्युटी आफ्नो विषयको
जस्तो यहाँ एउटा स्थानीय सरकारको प्रमुख यहाँलाई त थाहा रहेछ नि होइन, जस्तो शिक्षाको लापरवाहीले गर्दाखेरि शिक्षाको गुणस्तर चाहिँ खस्किया छ भन्ने यहाँलाई चाहिँ यहाँ सरकार प्रमुखले चाहिँ बुझ्नु भएको छ त्यो कुरा। अब यसलाई चाहिँ कसरी चाहिँ चेन्ज गर्ने होला अथवा यसको परिवर्तन कसरी गर्ने होला?
परिवर्तन गर्नको लागि हामी पनि सुर्दिन पर्छ। जुन हामी ऐन कानुनबाट पनि कस्नु पर्यो, लगानी गर्ने क्षेत्र पनि फराकिलो गराउनु पर्यो, शिक्षालाई देख्ने दृष्टिकोण पनि सही हुनु पर्यो।
त्यो मतलब ऐन कानुनबाट कस्ने होला नि।
अब शिक्षकले लापरवाही गर्यो भनेर हामीले एकदम वैरभावी दृष्टिकोणले हेर्न भएन। उहाँहरूलाई सकारात्मक सोचका साथ कसरी हुन सक्छ, शिक्षाको गुणस्तर बढाइदिनु पर्यो भनेर अनुरोध गर्छौँ, उहाँहरूसँग आग्रह गर्छौँ। अनि यदि नीति नियम बनाउँछौँ, नीति नियममा पनि उहाँहरू बाधिनु भएन भने कारबाहीको प्रोसेस बल्ल चल्छ। र
जस्तो यो कुरा चाहिँ यहाँले शिक्षामा चाहिँ अब जसले चाहिँ इमान्दारिताका साथ चाहिँ आफ्नो कर्तव्य निभाउँछ उसलाई चाहिँ पुरस्कृत र चाहिँ जसले चाहिँ आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्दैन त्यसलाई दण्डित गर्ने कुरा यहाँले गर्नुभयो। अब अर्को जस्तो गाउँपालिकाका अधिकांश जनताहरू चाहिँ कृषकहरू होइन, पशुपालन र कृषिबाट चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ चलाइरहेको अवस्था छ र यता कता सुन्ने गरिन्छ सम्पूर्ण गाउँपालिकाहरूको प्राथमिकता भनेकै आय आर्जनमा लगानी गर्नुभन्दा पनि बाटोघाटोहरू खन्ने होइन, अलि बढी बजेटहरू त्यता विनियोजन गर्ने भन्ने चाहिँ सुनिन्छ। यहाँ चाहिँ चिङ्गाडमा अन्य गाउँपालिका अथवा अन्य नगरपालिका जस्तै हो कि यहाँहरूले चाहिँ कृषिलाई प्राथमिकता दिनुभएको छ, के छ?
हामीले कृषिमा कमै मात्रामा बजेट विनियोजन भएको छ गत गाउँसभाबाट। अहिलेको गाउँसभाबाट हामीले एउटा नीति निर्माण गरेर ठोस कानुनलाई निर्माण गरेर कृषि र जडीबुटी, यो क्षेत्र पहाडी बेल्ट भएकोले कृषि जडीबुटीलाई व्यावसायिक रूपमा हामीले अनुदान दिएर कृषकलाई अनि कृषि व्यवसाय अलि भनौँ आय आर्जन हुने स्तर उन्नति हुने खालको, जनताको आय स्तर वृद्धि हुने खालको कार्यक्रमहरू यो नीतिगत रूपमा हामीले कानुन बनाएर मात्रै लागू गर्ने तयारीमा छौँ।
माटो सुहाउँदो के यहाँको होइन, हावापानी सुहाउँदो।
माटो सुहाउँदो, यहाँको हावा पानी सुहाउँदो, माटो परीक्षण गरेर कुन ठाउँमा के उत्पादन हुनसक्छ त्यो विज्ञको रायको आधारमा हामी सञ्चालन गर्ने तयारीमा छौँ।
जस्तो अर्को एउटा विषय, जस्तो स्थानीय सरकारमा अझै पनि कर्मचारीहरू नपुगेको भन्ने सुनिन्छ होइन, चिङ्गाड गाउँपालिकामा आउनुपर्ने जति कर्मचारी आइसक्नु भएको छ, के छ
अब राज्यको नीति नियम भर्खर सङ्घीयताले पाइला मात्र टेकेको अवस्था छ। केन्द्र सरकारले पनि फुल कानुनहरू बनाइसकेको अवस्था छैन, प्रदेश सरकारले पनि बनाउन सकेको छैन। अब हामीले अर्कोलाई मात्रै दोष दिने भन्ने कुराहरू रहन्छ। आफू चाहिँ कसरी सच्चा हुन सकिन्छ र अर्कोलाई दोष दिने भन्ने परम्परा यो गलत छ भन्ने मैले ठान्दछु। किन भन्दा उसलाई पनि समय लाग्छ, जति सक्यो छिटो गरोस् केन्द्र सरकारले नीति नियमहरू कानुनहरू बनाउने कुरा, प्रदेश सरकारले पनि त्यस्तै तीव्रताका साथ अगाडि बढोस् र हामी पनि कानुन निर्माण गरेर अगाडि बढ्नको निमित्त ठोस कानुन बनाइसक्यो भने कर्मचारी व्यवस्थापन त अटो हुन्छ। किन भन्दा कर्मचारीले हामीलाई धोका दिइरहेकै अवस्था छ। अहिले हाम्रो पहिलेका गाविस सचिवज्यूहरू अहिले वडा सचिव हुनुहुन्छ, उहाँहरू चाहिँ के भन्नुहुन्छ, कार्यकारी अधिकृतको अधीनमा नबस्ने, हामी पनि योग्यतामा चाहिँ कोही अधिकृत लेभलका छौँ भन्ने कुरा पनि आउँछन्। जस्तै मानव शिक्षा क्षेत्रमा हाम्रो बिनी नै यहाँ उपस्थित हुनु भएन, अहिलेसम्म बिनी हुनुहुन्न, एउटा स्रोत व्यक्तिको भरमा चाहिँ शिक्षा शाखा चलेको छ। अब स्वास्थ्यको क्षेत्रमा भन्नुहुन्छ भने दुईजना डाक्टर दरबन्दी छ, एकजना डाक्टर मात्रै कहिलेकाहीँ हुनुहुन्छ, डाक्टर दरबन्दी अनुसारको डाक्टर पनि अब राज्यले दिन सकेको छैन।
यहाँको पहल कदमी के भएको छ त यसमा? जस्तो यहाँले चाहिँ भन्नुभयो डक्टरहरूको चाहिँ उपस्थित छैन, यो शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील कुरामा गाउँपालिकाको प्रयत्न के छ?
अब हाम्रो पर्खाइ भनेको के हो भन्दा कर्मचारी समायोजन भइसकेपछि कति कर्मचारी पुग्दैन र पुगेको कर्मचारी किन आउँदैन त भन्ने कुरा ठोस नियम प्रदेश सरकारले पनि बनाउँछ र हामीले पनि नियम कानुन बनाउँछौँ। त्यो नियम कानुनको पालना नगर्ने कर्मचारीहरू या त जागिर छोड्नुहुन्छ या चाहिँ जागिरमा हाजिर हुनुहुन्छ भन्ने त्यही छ हाम्रो सोच। तर हामी अहिलेसम्म इन्जिनियर नपाएर अधुरो छ हाम्रो कार्ययोजनाहरू, एउटा सब इन्जिनियरबाट काम चलाइरहेका छौँ र जिल्लाका इन्जिनियरहरू प्राइभेट इन्जिनियरबाट हामीले चाहिँ काम लिइरहेका छौँ। धेरै कामहरू कर्मचारीबाट पनि हामी अपुरो नै छौँ।
कुराकानीको अन्त्यमा छौँ होइन। जस्तो कुनै पनि सरकारलाई स्मुथली अगाडि बढाउनको लागि र यहाँ चाहिँ सरकारका चाहिँ लगानीहरूलाई चाहिँ पारदर्शी रूपमा अगाडि बढाउनको लागि सुशासन एकदमै जरुरी पर्छ होइन। सुशासनका सन्दर्भमा गाउँपालिकाको प्रतिबद्धता, यहाँको गाउँपालिकाको प्रमुख भएको हिसाबले त्यसको प्रतिबद्धता के छ यहाँको?
सुशासन ल्याउनुको निमित्त दलगत स्वार्थभन्दा माथि उठ्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दा भेदभाव किसिमले हामी चल्यौँ भने सुशासन ल्याउन सकिन्न। सबै जनता हो, सबै जनताको हामी प्रतिनिधि हो। जनतालाई सेवा सुविधा दिने कुरा सबैलाई दिनुपर्छ, सबैको विज्ञ टिमको सबैको परामर्श लिएर अगाडि बढ्नुपर्छ, सहयोगको अपेक्षा गर्नुपर्छ, अर्कोलाई परेका खण्डमा पनि सहयोग दिनपर्छ भन्ने हाम्रो सोच बनेको छ।
जस्तो बजेटहरूमा सर, जनताको घर दैलोमा जाने बजेटमा जुन खालको चाहिँ एउटा गिद्धे नजर भन्छ नि, त्यो जस्तो त्यसलाई हामीले अर्को भाषामा भन्दा चाहिँ त्यसलाई भ्रष्टाचार, करप्सन भन्छौँ नि, त्यसको सन्दर्भमा चाहिँ यहाँहरूको चाहिँ प्रतिबद्धता के हो?
भ्रष्टाचारको कुरा गर्न पर्दा अहिले अनियमितता हामीले हुन दिएका छैनौँ भन्ने लाग्छ हामीलाई, अहिलेसम्म गर्न दिएका छैनौँ। किन भन्दा हामीले लागत इस्टिमेट गर्छौँ, त्यसपछि त्यहाँ काम सुरुवात हुन्छ, सम्झौता हुन्छ, सुरुवात हुन्छ, त्यसपछि गएर हामीले प्राविधिक इस्टिमेट अनुसारको काम भयो कि भएन, प्रमुख प्रशासकीय अधिकारीलाई पनि साथ लिएर त्यो इन्जिनियर टिमलाई साथ लिएर म आफै अनुगमनमा जान्छु। गइसकेपछि काम ठिक छ भने चेक काट्न भनेर सल्लाह हुन्छ, उहाँहरूलाई भुक्तानी दिन्छौँ। अन्यथा हामी कसैसँग घुसपैठ नगर्न मैले सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई उहाँहरूलाई सुझाव दिने गरिरहेको छु र जनताले पाउनुपर्ने सुविधा कुनै दलको नाममा कोही वञ्चित नहोस् र सबैले सुविधा पाउन् र नियमित रूपमा काम चलोस्, नियमसङ्गत हिसाबले काम चलोस्, पारदर्शी काम हुनुपर्छ र कसैले कमिसनको त्यस्तो खेलो गर्न हुँदैन, तपाईँहरू पनि त्यसमा नलाग्नुहोस् भनेर उहाँहरूलाई सुझाव दिएको छु। यदि कथमकाल उहाँहरूले गर्नुभयो भने आफै त्यसको जवाबदेही हुनुहुन्छ र गाउँपालिकाको तर्फबाट भ्रष्टाचार मुक्त गाउँपालिका बनाउनुको लागि हामी कुनै लोभ लालच, कुनै कसैसँगको त्यो चाहिँ उपभोक्ता समितिसँग, कोही निर्माण ठेकेदार कम्पनीसँग कसैसँगको हाम्रो घुसपैठ, हेलमेल, बसाइ उठाइ र कुनै किसिमको लोभ लालचमा हामी अहिलेसम्म लाग्ने तयारीमा पनि छैनौँ र हामी लागेका पनि अहिलेसम्म छैनौँ।
र यस्तो भएको खण्डमा गाउँपालिका खर रूपमा उत्रिन्छ।
उत्रिन्छ, उत्रिने कुरा त स्वाभाविकै हो, हाम्रो जिम्मेवारीको कुरा हो। तर यदि हामीले नियन्त्रण गर्न सकेन भने ऐन कानुन छ, कानुनको दायरामा पठाइन्छ उहाँहरूलाई।
हुन्छ, कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र विभिन्न समसामयिक विषयमा गाउँपालिका गतिविधिका विषयमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीले कुराकानी गऱ्यौँ चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्दसँग कुराकानी गऱ्यौँ। समग्र चिङ्गाड गाउँपालिकाका विभिन्न विकास निर्माणका गतिविधिका विषयमा कुराकानी गऱ्यौँ र सेरोफेरो संवाद यति बेला समय हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को विषयमा यहाँहरूसँग भेट्ने बाचा गर्दै म।